हेलो साथीहरू, सबैजनालाई स्वागत छ आजको न्यू भ्लगमा। र सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन। अनि म पनि एकदमै सन्चै छु। अनि र के भन्न चाहन्छु भने फर्स्ट टाइमै साथीहरू, मेरो चाहिँ अर्को आइडी मनोज भ्लग 194 वाला आइडी जस्ट भेरिफिकेसन के मेरो समस्या भयो है, गुगलबाटै खुलेको छैन है, त्यही भएर प्रब्लम भयो। रिसेट हानेको थिएँ फोन, त्यसपछि त्यही पासवर्ड जिमेलको त्यो हाल्दा पनि केही गर्दा पनि आइडी खुलिरहेको छैन, लास्टै समस्या भएर अनि मलाई मोडै अफ भइरहेछ। त्यत्रो दुःख गरेँ होइन, त्यत्रो दुःख गर्दाखेरि पनि माछालाई केही भएन होइन। त्यही भएर पहिलाको जस्तो भिडियो त बनाउँदिनँ होइन। अनि त्यसै अहिले जस्ट रमाइलोतिर हिँडेको, त्यहाँ के भन्छ नि सेल्फी स्टिक यस्तैहरू लिएर आउनुपर्ने छ क्या, काम छ क्या सेल्फी स्टिकहरू ल्याउने। यता चाहिँ एकदमसँगले घामले नि आँखै देखिँदैन यार। ओ my God, है यो साह्रो घाम छ क्या साथीहरू। यताबाट चाहिँ सट्ट लाएर म चाहिँ भङ्साडी त्यो पुरानो बजारतिर पुग्छु, जस्तो यतैबाट जानुपर्ने हुन्छ। मैले चाहिँ यहाँ चाहिँ हाम्रो एउटा दुःखद घटना पनि भर्खरै भएको, एक महिना जस्तो अगाडि भएको। अनि अगाडि एउटा घर छ होइन, यहाँ हाम्रो साथीको अनुराग चौधरीको घर छ, जस उसले चाहिँ सुसाइड हानिदियो क्या। हाम्रो साथी हो, हामीसँगै पढेको साथीहरू धेरैले दुई तिनजनाले नै गरिसक्यो क्या। त्यस्तो चाहिँ गर्नु हुँदैन होइन, प्रब्लम भयो भन्दैमा होइन, हरेक कुराको एउटा सल्युसन हुन्छ होइन। त्यतिसम्म चाहिँ गर्नु भएन छोरा मान्छे भएपछि केटाहरू। एकदम हेर्नु न मेरो कपाल के भइरहेको छ साथीहरू, आम्मामामा है, फुल टु फुल। अनि जस्ट अहिले चाहिँ फोन आएको थियो क्या है, त्यही भएर फोनमा बोलेर भिडियो बनाउन अलिक उठाउनै पऱ्यो है, केटाहरूको फोन थियो, अनि नउठाइकन पनि हुँदैन। र आज चाहिँ म कताको बाटो जान्छु भन्ने साथी यताको भित्रभित्रको है डुल्नुपर्ने हुन्छ क्या होइन। अब हजुरहरूलाई भिडियो यसो अलिअलि भए पनि मनोरञ्जन गराउनु पऱ्यो होइन। यस्तो छ हेर्नु न, बर्खामा त कस्तो चाहिँ हुन्छ र बाटो। एउटा साइड आइरहेछ, हानिदिन्छु ल साथीहरू। माया पनि यस्तो मान्छेसँग गरेर बस्छु, न म उसको हुन सकेँ न ऊ मेरो नै है। त्यस्तै हो लाइफमा होइन। गर्लफ्रेन्ड बोयफ्रेन्ड त्यो छैन क्या है। पहिला पैसा कमाऊ है, पैसा कमाऊ, आफ्नो करियरमा फोकस गर्नुपर्छ है। छोरा मान्छे भएपछि कतिसम्म दुःख पीडा खोप्नुपर्छ है, लभै गरेर मात्र पनि हुँदैन है। अब बेलामा कमाएन भने पछि लभ गरेर बिहे गरेर मात्र पनि कसरी पाल्नु है, त्यो बुझ्नु पऱ्यो। त्यही भन्न चाहन्छु म। बिहे गर्न त सकिन्छ है, गर्लफ्रेन्ड केटी बनाउनु त हामीले नसकेको होइन, बनाएर धेरै भोगिसकेको मान्छे हो है। त्यही भन्न चाहन्छु म सबैजनालाई। अनि जस यता चाहिँ भङ्सारीपट्टिबाट म पढेको स्कुलबाट घुम्दै जानु, अगाडि हेर्न पनि सकेको छैन क्या साथीहरू क्यामेरामा, घामै एकदम हिट छ क्या हेर्नु न। अनि जस्तो अहिले चाहिँ रियलमी 7 आईबाट बनाउँदैछु भ्लग है। कस्तो लाग्यो साथीहरू? आमामामा यता पनि घामै घाम छ यार, माछा कस्तो घाम हो क्या, हिँड्नै नसक्ने क्या है। अब मोबाइल अगाडि घुमाउँ भन्यो भने मिल्दैन, साइकल एउटा हातले समातेको छु, बस यसरी बिस्तारै देखाउनु पर्ने हुन्छ। यताको चाहिँ यो लोकेसन छ है साथीहरू है। माछाले खुट्टा चिलायो मेरो त। बुनाहरूले एक्जाम दिएर आयो? बुनु कतिमा पढ्छ तिमीहरू? कति लेख्यो भने? तिम्रो नाम के हो भन जाऊ ल, ब्लगमा आउँछौ। यो बुनु चाहिँ कति राम्रो रहेछ है। तिम्रो नाम के हो बुनु भन न। यो कुरा फेसबुक आइडी होइन, सरी है बुनु हो, जस्ट जिस्केको हो। साइकलको चेन फुकिरहेको थियो। आइपुग्न आँटेको छु साथीहरू है। म चाहिँ यहीँ अगाडि नै हो हाम्रो स्कुल हामी पढेको चाहिँ। साथीहरू फाइनली स्कुल पनि आइसकेको छु, देख्न सकिन्छ है। यहाँबाट हेर्दै होला एकदमसँगले यही हामी पहिला पढेको स्कुल। यहाँ चाहिँ भाइहरू के खेलिरहेको रहेछ क्या। म को जस्तो लाग्यो भाइहरू तिमीहरूलाई हेर्दाखेरि? मान्छे मलाई कुट्न आएको त होइन नि केटाहरू। आमामा यत्रो भाइ कतिमा पढ्छौ केटाहरू तिमीहरू? सबैमा भाइ लड्छु म। हेर न चकचके भाइहरू सबैजना चारमा हो।
म त तिनमा।
यो मोटो भाइ, यो मोटो भाइ, भाइ ल्याङ नगर न, अहिले लड्छु म। मेरो खुट्टा मर्केको छ क्या, म गएको ल। तिमीहरू दामी पढ्यौ नि, आज पुनाङ कसले हान्नु, को छ यहाँको सबैभन्दा जान्ने? ल राम्ररी हान्नु पऱ्यो। कुनै यो भाइले चाहिँ फर्स्ट हान्छ होला है। यो भाइमाथि शङ्का छ है मलाई। अनि यो हाम्रो स्कुल छ साथीहरू एकदमसँगले। म त अब यताबाट पछाडिबाट घुमेर जानुपर्ने छ क्या, एउटा साथी मेरो आउँदैछ, अनि त्यसलाई लिएर के अरे भाइ उद्धव सरलाई चिन्छौ? उद्धव यहाँनिरको नि उद्धव सरले यस्तो दामी भाषा हान्छ नि, हामीलाई पहिला यति घुँडा टेकाएर कुट्नु भएको छ नि, त्यो अझैसम्म बिर्सेको छैन है। सरहरू पनि बाहिर त आउनु भएको रहेन होला। ल भाइहरू गएको ल, बाई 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 है। ल राम्ररी पढ।
यसो है स्कुलहरू एकदमसँगले है पछाडिबाट। अनि यहाँ चाहिँ कता छ क्लासहरू थाहा छैन, अनि पढाइ हुँदैछ कि छैन पनि त्यो पनि थाहा छैन मलाई। जस्ट यताबाट घुम्दै जानुपर्ने हुन्छ म चाहिँ है। ओहो एकदम यहाँनिर छ स्कुल, अब क्लास छ कि छैन त्यो चाहिँ थाहा भएन, र पनि म चाहिँ एकदमसँगले यताबाट सर लबाएर जानुपर्ने हुन्छ है। अब भिडियो बनाएपछि त रोक्ने कुरो आउँदैन है। मनोज भ्लगलाई थाहा छँदैछ होला सबैजनाको बानी। यता धिमाल तोरबारीबाट आउने बाटो पनि यताबाट हो है, यताबाट सिधा जानुपर्ने हुन्छ क्या म चाहिँ। यता छन् विद्यार्थी पढ्दै, हेलो पढ्दैछ है। यता चाहिँ पढाइ हुँदै होला सायद, मलाई चिन्ने पनि कोही छैन यता, कोही हेरेर यसो मिठो पिठो भन्न आइदियो पनि हुन्थ्यो। बुनुहरू एक्जाम सकियो? ले ल ठिक छ है, जस्ट भोलि सकिने रहेछ बुनुहरूको पनि। त्यहाँबाट जाँदै हिँड्नुपर्ने हुन्छ साथीहरू है। म यहाँ चाहिँ कत्रो उकालो क्या, एक हातले साइकल समातेर निस्किनै गाह्रो हुन्छ हौ। पुऱ्याउनु सकेन हौ अङ्कल साइकल, आम्मामामा के साह्रो भएको। अनि यताबाट जानुपर्ने हुन्छ। म चाहिँ अब ल भिडियो रोकिसकेँ नि, सकेको। पहिला पढ्दाखेरि नि रमाइलो हुन्थ्यो, राति लास्टपारामा हिँडिन्थ्यो है, केटाहरूसँग घुमिन्थ्यो। यतातिर पनि आइन्थ्यो हामी, यो क्याम्पस डाँडा त्यो साइडतिर पनि आइन्थ्यो सुक्खा उठ्ठा केटाहरूको लागि। अनि त्यहीबाट जानुपर्ने हुन्छ म चाहिँ। धेरै त लाग्दैन, त्यही 3-4 मिनट लाग्छ होला साथीहरू। यता मकैहरू सुकाइराखेको देख्यो। कुन बाटो जाउँ साथीहरू है, एकदमसँगले चार बाटो छ, जताबाट जान मन लाग्यो जाँदा पनि भयो है। एकदम जान्छु म चाहिँ है। केटाहरू पनि आएन नि, अब कामसाम गर्दैछ, अब असार लागेपछि केटाहरू कहाँ हिँड्छ र। अनि जस्तो एक्लै जानुपर्ने हुन्छ, मेरो चाहिँ काम छ क्या रमाइलोमा। जस्ट सेल्फी स्टिकहरू ल्याउनु पर्ने। हेलो बुनुहरू, ओइ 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 बुनुहरू हेर्न कस्तो लगाएको, झन्डै लड है। म चाहिँ महाकाटक एकदमसँगले लड्यो भने चाहिँ नमजो खालको लडिन्छ। फुलफुल्यो बोटमा पात झर्छ रोडमा, मनोज भ्लगले प्रपोज गर्छ रमाइलो चोकमा है। हेरेर क्याम्पस डाँडाको एकदमसँगले यो पनि बाटोसम्म त हामी पनि यहाँ पनि पऱ्यो है। फुल एकदम छ, अहिले हुँदैछ कि छैन है त्यो चाहिँ थाहा भएन। अनि त्यही भएर जानुपर्ने हुन्छ। यहाँ बुनु त कसलाई पठायो, लिफ्ट चाहिएको बुनु होइन? होइन, केही पनि रियाक्सन छैन बुनुको। के चाहिँ मेरो चाहिँ अर्को आइडी बिग्रेर लास्टै समस्या भइरहेछ साथीहरू। केही छैन सायद बन्छ भन्न त, 10-15 दिनपछि बन्छ सायद। त्यसपछि फुल फुल भ्लग लिएर बबालै भ्लग लिएर आउँछु म। रवि दाइको घर भाइ हेन्सम भाइ कहाँ हिँड्नु? ओ भाइ एकदम हेन्समसँगको भाइ रहेछ, जस्तो गयो है। यहाँबाट चाहिँ बनाउँदै जानुपर्ने हुन्छ। यहाँबाट गरेको राम सर हो हाम्रो। राम सर नमस्ते। घामे बुढो हो, पछाडि बाइक छेकेर आउनु बेला आउँदा नि बुढो
तैँले भनिरहेको छैन, साइकल भित्र लगेर ए भनेको लाग्दैन, तिमीहरू पढ्नको गुच्चा खेल्न आएको।
भन्थ्यो जस्तो यस्तै स्वरले है। म त बिर्सेको छुइनँ, अब एकचोटि भनेपछि त कहाँ बिर्सिन्छ, बिर्सिँदैन नि त होइन। अनि बानी भइसक्यो, यहाँबाट सिधै जानुपर्ने हुन्छ, खासै टुर पनि छैन। 2-4 दिनपछि भोजपुरतिर जाँदैछु, त्यसपछि है पाहाडबाट एकदम बेस्ट बेस्ट भ्लग आउँछ साथीहरू है। पाहाडमा त एकदमसँगले अब पाखामा यतिखेर असार लागेको छ, माछालाई यो के अरे पहिरो झरेर पुरेर मारो भने छैन मलाई। भ्लग मनोज भ्लग कालीकोसी भ्लग फेरि बन्द हुन्छ नि साथीहरू। अहिले चाहिँ जस्ट कालीकोसी भ्लग भनेर च्यानल क्रिएट गरेको छु। अनि अब मनोज भ्लग चाहिँ खुल्छ कि खुल्दैन थाहा भएन, अब बनाउने काम हो मेरो, बनाइ नै रहन्छु साथीहरू निरन्तर। यहाँ आइपुगेँ। यताबाट चाहिँ अब राइट राख्नुपर्ने हुन्छ यहाँ अगाडिबाट। अब ठ्याक्क पुलिस क्याम्पमा आयो कि पुलिस रमाइलो पुलिस चौकी आउँछ है। यहाँबाट सिधै गएपछि अनि त्यसपछि आइहाल्छ, धेरै पनि टाढा छैन, 2-3 मिनट जस्ट हो।
पुगिहाल्छ, मोबाइल पसल जानुपर्ने हुन्छ कि। अब मोबाइल पसलमा त खासै देखिँदैन होला है। त्यो दाइ गिबी गर्छ भिडियोमा आउनको लागि। हाम्रो भाइ यहाँ कुदिरहेको छ हिँड्छौँ भाइ, हिँड्दै जानुपर्ने हुन्छ साथीहरू। यहाँ चाहिँ कुन चाहिँ बुनीहरू हो कि कुन चाहिँ हो बसिरहेको छु, मलाई भाल लागेन। बनाएपछि साथीहरू म रोक्दिनँ क्या, एकदम सहले बोल्दै नै हिँड्नुपर्ने हुन्छ यताबाट चाहिँ। एकदम हिजोको राति 2 बजीसम्म मोबाइल चलाएर होला, 2-3 बजीसम्म निन्द्रा पनि मजाले खासै पुगेको छैन क्या मेरो चाहिँ। बेलुका एकदम थाहा छ छिटो सुत्नुपर्ने हुन्छ। मैले चाहिँ रातिको के हो गेम खेलेर मागा निन्द्रै पुगेको छैन क्या। भाइ के बोल्न खोज्दैछौ तिमी भन त?
के बोल्नु खोज्दिनँ म।
कसको बिहे तिम्रो? तिम्रो बिहे मलाई खै निम्तो? यताको रोड चाहिँ एकदम बेस्ट छ क्या। मनोज भ्लग 194 भाइ 500 सब्सक्राइब। भाइ पनि मेरो भ्लगको नाम सोध्यो जस्तो लाग्यो त्यो भाइ। सोध्छ नि अब होइन, अब भाइहरूलाई मजा हुन्छ नि त। अब सानो सानो भाइलाई भिडियोमा आएपछि त्यही भएर सायद सोधेको होला, केही छैन। यो त पुलिस चौकी हो, रमाइलोको केटाहरू सबैजना होइन, फटाइ गऱ्यो भने यता लिएर थुनिदिनु पर्ने हुन्छ होइन। गाजा छाला खाने केटाहरूलाई यता व्यस्त गर्दै राम्रो हुन्छ। यो चाहिँ हुनु पर्छ नि त यार, बिग्रिनु त भएन नि त है। त्यो सुधार्नको लागि नि हो पुलिस थाना प्रहरी चौकी एउटै हो। एकदम सिधा छ यता, हेर्नु न कस्तो दामी रोड छ यता चाहिँ। धेरै पछि भ्लग बनाएर हो साथीहरू, बोल्न पनि अलिक गाह्रै हुँदो रहेछ क्या, बानी नै छैन क्या। हेर्नु न अस्ति हुन्थ्यो कस्तो चिल्लाखमा भिडियो आउँथ्यो, कस्तो कस्तो खतरा खतरा भिडियो लिएर आउँथेँ म। अहिले चाहिँ जस्ट कस्तो लाग्न थाल्यो क्या। भिडियो त बनाएरै जान्छु साथीहरू आज। जाउँ है त, फुल टु फुल भिडियो बनाउँदै जानुपर्ने हुन्छ। रोकिने आँट्यो भने चाहिँ। र साथीहरू रमाइलो चोकमा अब योमा चाहिँ मेनमा आइसक्यो है, अटो स्ट्यान्डमा। अब सफारी स्ट्यान्ड चाहिँ ब्याक हो, अनि यता जस्ट अटो स्ट्यान्ड लाग्छ क्या यतादेखिको। मेरो कहीँ जाने पनि खासै काम छैन, म चाहिँ त्यहाँबाट सट्ट जानुपर्ने हुन्छ कि साथीहरू, राइट लागेर त्यहाँ मोबाइल पसलमा छिर्नुपर्ने हुन्छ। त्यहाँ आयो कि आएन मेरो सामान म अर्डर गरिदिएको थिएँ, जोसुकै हात बाल छैन है। एकदम तल यता चाहिँ एकदमै राम्रो छ, रमाइलो छ साथीहरू, एकदम छ। ओहो, अब त गाह्रो छ नि त साथीहरू, अहिले एउटाले केही ल्याएर मलाई ड्याम्मै हानिदियो भने त मार्छ नि त होइन। ओइ मा, ओइ मा, ओइ, कस्तो अप्ठ्यारो थियो बाटो, कस्तो हुन जोगियो है साथीहरू, जोगिन चाहिँ। हेर्नु न कस्तो लोकेसनमा छ, रमाइलो बजारमा आएको यो अन्त कस्तो दामी छ हेर्नु न फुलहरू। साथीहरू ट्राई गरेको साथीहरू कस्तो हुन्छ। मैले त अब हेरिसकेँ, मैले यता पनि आँखामा पनि हेर्दैछु, अब भिडियोमा पनि हेर्छु, एडिट गर्दाखेरि पनि डबल डबल हो हुन्छ। एकदमसँगले राम्रो राम्रो म यहाँ केटीहरू छन् भने त बनाउनु पनि हुन्थ्यो, सायद छैन होला। यता चाहिँ अस्ति भर्खर बाल कटाउनु हानेको थिएँ क्या मैले, सिधै जानुपर्ने हुन्छ यहाँबाट। हेर्नु न यहाँ एकदम सिधा। भिडियो आज बन्द हुँदैन साथीहरू, जनसेवा रहेछ यता चाहिँ एकदम राम्री राम्री केटीहरू छ। केटाहरूलाई मन चाहिन्छ भने कसैले बनाउँछ भने यता आएर पट्याउँदा हुन्छ है त। रमाइलोको फिल्ड हो यहाँनिर हेर, ट्रेनिङ सेनिङ गोलसोल खेल्ने ठाउँ कालीकोसीमा हुने अब यसलाई त थाहा छँदैछ है, नयाँ नयाँ टाढा टाढाको मान्छेहरूलाई पनि लोकेसन देखाइदिएको हो साथीहरू, हेर्नु होला हाम्रो गाउँठाउँ। हाम्रो दाइको दोकान चाहिँ यहीँ छ क्या। कहाँ दाइ, कहाँ हुनुहुन्छ दाइ? हजुर कहाँ भन्नु? ए त्यो दाइ चाहिँ भात खान जानुभएको रहेछ। अब एकछिन वेटिङ गर्नुपर्ने हुन्छ यहाँनिर, दाइसँगै काम छ। भर्खर जानुभएको कि अघि जानुभएको? ए सकना देख्यो त हौ अहिले त। ओ my God. साथीहरू रमाइलो देखेको छु, अब घर जाँदैछु। घर जाने क्रममा पानी परेर हेर्न सक्नुहुन्छ एकदम है, मेन पिच बाटो एकदमसँगले हिलो भइसकेको छ साथीहरू, दर्शकबिन। ल साथीहरू माया गर न। हेर है केटाहरू, रोड हाम्रो गाउँको रोड, मेन रोड हाइवे है, हेर्न सकिन्छ एकदमसँगले बेस्ट छ। पछाडि पनि एकदम त्यस्तो छ है, हेरौँ हेरौँ चिल्लाक्स पारामा है।
भौचारीसम्मको यात्रा हुनेछ साथीहरू मनोज भ्लगको। अनि जस्ट सेल्फी स्टिक पनि यहाँनिर छ है, देख्न सकिन्छ। अनि फुल टु फुलमा गरेर ल्याइसकेको छु, यहाँनिर पनि देख्न सकिन्छ गाडीहरूमा। हेलो गइसकेको छ है, कोही रियाक्सन सियाक्सन छैन। अब लकडीहरू छैन नि होइन, नभए त आउँथ्यो होला। छ डेली भ्लग बनाइँदैन, त्यही भएर। ओहो एकदमै मैले सेल्फी स्टिक लिएर पनि आइसकेको छु क्या साथीहरू। पछाडि छ है, देखिन्छ होला सायद, देखिँदैन होला होइन, पछाडिको सिटमा छ, अब कहाँ देखिन्छ त है। अनि मैले सेल्फी स्टिक लिएर आएको अब बबाल होइन। जस्तो यो मोबाइलमा त्यति साह्रो क्यामेरा त छैन है, अस्तिको 13मा पनि यस्तै थियो जस्ट क्यामेरा। अब क्यामेराले केही गर्दैन, छेक्दैन रोक्दैन होइन। कन्फिडेन्स लेभल हुनु पऱ्यो भिडियो बनाउनको लागि। त्यो कन्फिडेन्स लेभल मसँग 100% छ क्या साथीहरू। चुर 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 भएर घिमिरेको मार्सललाई यस्तो भएर आएको छ नि कन्फिडेन्स, अब उडान हुन्छ है साथीहरू। ल ल बाई, यति भन्दै आजको भिडियो यहीँसम्म साथीहरू। मन पऱ्यो लाइक कमेन्ट सेयर गर्नु होला। Bye bye, see you next भिडियोमा भेटौँ होला। जय नेपाल।